सानी, हेलो हेलो एभ्रिवान, नमस्ते सम्पूर्ण। म गोमा मगरको तर्फबाट म पनि सन्चै छु, यहाँहरू पनि सन्चै हुनुहुन्छ होला भन्ने पूर्ण आशाको साथमा फेरि पनि नयाँ भ्लगको साथमा उपस्थित भएकी छु।
घर।
म चाहिँ घरमा आएर छु। पहाडको घर, मेरो पहाडको घर चाहिँ यहाँ छ। म चाहिँ घरमा आउनुको खास कारण चाहिँ सुन्तला खानको लागि आएको थिएँ। सुन्तला पाकेर ढकमक्क भइराखेको रहेछ। त्यति धेरै त फलेको छैन होइन, थोरै थोरै फलेको छ। म सुन्तला, साग, कागती, करेला के के छ त्यो सबै लान्छु है, यहाँहरूलाई पनि देखाउँछु। भिडियोलाई अन्तिमसम्म हेरेर साथ सपोर्ट माया गरिदिनु होला है त। स्कुस, तिमी सन्चै छौ? सानो स्कुस, ठुलो स्कुस मलाई मनपर्छ। यो चाहिँ दसैँ अगाडि नै रोपेको साग, अब यसले फुलेर यो बुढो भइसक्यो यताको चाहिँ साग। हेर्नुहोस् न, यहीँनिर करेला छ, यस्तो खालको करेला फल्छ हाम्रो चाहिँ। यो करेला पनि भन्छ यसलाई, स्कुस पनि भन्छ। यसरी टिपेँ मैले स्कुस है। अब यो स्कुस टिपेर म स्कुस धेरै त लान्न,
त्यो कलिलो छ, पछाडि छ, उताको छ। ऊ त्यहाँ, ऊ त्यहाँ, ऊ त्यहाँ,
कलिलो छ कहाँनिर छ ठुलो छिप्पेको,
त्यहाँ अगाडि
यो छिप्पेको ए यस्तो छ। हेर्नुहोस् त, म धेरै त लान्न स्कुस, थोरै थोरै लान्छु, थोरै थोरै कागती लान्छु, थोरै थोरै सुन्तला लान्छु है। ठुलो ठुलो छ स्कुस, हेर्नु होला। यो स्कुसलाई उसिनेर खाँदा पनि हुन्छ। यसलाई यो छिप्पिसकेको छ है। यो हरियो चाहिँ एकदमै मिठो हुन्छ है। यो हरियो स्कुस चाहिँ एकदम मिठो पनि हुन्छ, एकदम अर्ग्यानिक पनि हो। यो आफ्नै हातले रोपेर उम्रिएर फलेको हो यो। फुल पनि कति राम्रो छ। सँगसँगै मुला पनि फलेको रहेछ, हेर्नुहोस् न मुला यति ठुल्ठुलो मुला भइरहेको रहेछ। हेर्नुहोस् त मुला, हेर्नु न यो सुन्तला कति अल्छी गरेको, एउटा मात्रै पनि फल्नुपर्छ के हो बिचरा, एउटा मात्रै छ। हेर्नुहोस् त गाउँघरमा यस्तो पनि हुन्छ। यो चाहिँ फर्सीको गट्टा, यो चाहिँ फर्सीको गट्टा हेर्नुहोस् है, यसमा कति भिटामिन हुन्छ यो चाहिँ हजुरहरू नै बुझ्नुहोस्। यो भन्नुहुन्छ भनेदेखि तेजपत्ता, तेजपत्ता सिनकोलीको पात के, सिनकोलीको पात चाहिँ यसरी सुकाएर बेच्नुहुन्छ बुवा मम्मीले। यो चाहिँ हाम्रो घरको पिकम्यान, हेर्नु न यसको अनुहार ठ्याक्कै कुच्चेको ड्याउची जस्तै छ। कुच्चेको ड्याउची। उता चारो खाऊ। यता छ तोरी बारी, हेर्नुहोस् न तोरी पनि सानो सानो छ, पानी नआएर तोरी यसपालि यस्तो भएछ। यसपालिको तोरी यस्तो भएछ। कागतीको दिन सकिएछ, अब अर्को सालमा मात्रै होला है साथी कागती चाहिँ। हेर्नुहोस् न सकिएछ यसरी, कुनै कुनै ठाउँमा मात्रै छ कागती चाहिँ।
प्यारो मान्छे सुन्तला टिप्दै हुनुहुन्छ, आहै लड्नुहुन्छ है, ओइ लड्नुहुन्छ है, ओइ लड्नु। यसरी टिपिन्छ हाम्रो गाउँतिर सुन्तला। सुन्तला कहाँ त्यसै मिठो हुन्छ, यसै टिप्नुपर्छ नि त मिठो हुन्छ त। झऱ्यो।
बारीको बाटोमा पुगिसक्यो।
यस्तै हुन्छ क्या पहाडको ठाउँमा, खाना मात्रै मिठो, यो फल टिपेर खान कति गाह्रो छ। ल हेर्नुहोस् न, सुन्तला र साग चाहिँ सँगसँगै छ हाम्रो। लु सबै थोक बोकियो, अब हिँडियो हामी घर फर्केको। भिडियोलाई अन्तिमसम्म हेरिदिनु भयो होला भन्ने पूर्ण आशाको साथ अब घरतिर लागियो। सामान चाहिँ धेरै बोकिएन, थोरै थोरै बोकियो होइन। हामी बाइकमा जानुपर्ने भएकोले सामान धेरै बोकेको छैनौँ। अब हामी यहाँ बाइकमा भारीलाई टनाटनी साथले कस्ने हो। के गर्नु, गाडी छैन, हाम्रो घरमा गाडी आउँदैन साथी। यस्तै छ जिन्दगी हाम्रो। यो सुन्तलालाई चाहिँ म काखैमा बोकेर लाने हो। यस्तो दुःख गरेर कसेर जानुपर्छ हामीले। Okay, bye bye.